हाई फ्रेन्ड्स, मलाई आशा छ तपाईँ क्लास 12 को जाँचको एकदम तयारीमा जुटिसक्नु भएको छ। यसै क्रममा म तपाईँलाई एकाउन्टेन्सी विषयमा मद्दत गर्ने प्रयास गर्दैछु। यसअघि जाँचलाई लक्षित गरी मैले दुईवटा video already one short video नाम दिएर बनाइसकेको छु, जसमा एकाउन्टको पहिलो भिडियोमा सिलेबसका कुराहरू गरेको छु, कसबाट कुन च्याप्टरबाट कति नम्बरमा कतिवटा क्वेसन सोध्ने गर्छ त्यो बतायो भने दोस्रो भिडियोमा ग्रुप बीमा क्वेसन नम्बर 12 देखिको मैले सोलुसन गर्दै क्रम जारी छ, जसमध्ये ग्रुप बीको क्वेसन नम्बर 12मा 5 मार्क्सको issue of share for cash च्याप्टरबाट सोध्ने गर्छ, जसमा मैले journal entry for share application account, share allotment account, share first and final call एकाउन्टको बारेमा बताएँ। साथै ओभर सब्सक्रिप्सनको बेलामा कस्ता खालका जर्नल इन्ट्रीहरू तयार पार्ने कुराहरू मैले बताएँ। तर आजको भिडियोमा issue of share for क्याससँग related चाहिँ क्वेसन नम्बर 12मा अल्टरनेटिभमा अर्को क्वेसन पनि सोध्न सक्छ, त्यो हो सेयर फरफिचरको बारेमा। सेयर फरफिचर हुँदाखेरिको जर्नल इन्ट्री कसरी बनाउने, फरफिट गरेको सेयरलाई रिइस्यु गर्दाखेरिको जर्नल इन्ट्री कसरी बनाउने र त्यो रिइस्यु गरिसकेपछि जुन प्रोफिट भएको छ त्यसलाई क्यापिटल रिजर्भमा कसरी ट्रान्सफर गर्नेसँग रिलेटेड क्वेसन पनि तपाईँलाई जाँचमा सोध्न सक्छ। सेयर फरफिचर के हो त? सेयर जफ्त। जब हामी सेयर इस्यु गर्छौँ, सेयरको पैसा हामी माग्छौँ। पहिला त एप्लिकेसनको पैसा कम्पनीले लिन्छ, त्यसपछि एलटमेन्टको पैसा हामी डिमान्ड गर्छौँ, फेरि एलटमेन्टको पैसा आउँछ, त्यस्तै सब्सिक्वेन्ट कल्सहरूको पैसा पनि हामी डिमान्ड गर्छौँ, माग्छौँ र त्यो पैसा आउँछ। तर कहिलेकाहीँ के हुन्छ भने हामी सेयरको पैसा माग गरिरहँदाखेरि केही सेयर होल्डरहरूले विभिन्न कारणले त्यो सेयरको पैसा तिर्न सकेका हुँदैन। यस्तो अवस्थामा मेरो यदि कम्पनी छ, मैले कम्पनीको तर्फबाट बारम्बार त्यसलाई तागेदा गर्छौँ। तागेदा गर्दाखेरि पनि उसले चाहिँ सेयरको पैसा दिएन भने मैले के गर्नुपर्ने हुन्छ, त्यो सेयर जफ्त गर्नुपर्ने हुन्छ। अर्थात् उसले जति रुपियाँ बुझाएको छ त्यसलाई हामी जफ्त गर्छौँ र जति बुझाएको छैन त्यसको त कुरै छैन। अनि बुझाएको पैसालाई जफ्त गरिसकेपछि जति युनिट सेयर मैले जफ्त गरेको हो त्यसलाई फेरि हामी नयाँ रेटमा रिइस्यु गर्छौँ। यसरी रिइस्यु गर्दाखेरि पहिला जफ्त गरेको पैसा हामीलाई क्यापिटल गेन भइहाल्छ, त्यसबाट केही पैसा त डिस्काउन्टको रूपमा हामीले फेरि मिना गर्नुपर्ने हुन्छ भने बढ्ता भएको पैसालाई हामी क्यापिटल गेन सम्झेर क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। यससँग रिलेटेड क्वेसन तपाईँलाई जाँचमा आयो भने तपाईँले जर्नल इन्ट्री कसरी तयार गर्ने भनेर आजको यो भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला। कथम कदाचित यदि बुझ्न गाह्रो भयो भने यसअघि मैले क्लास 12 को दुईवटा भिडियो सेयर फरफिचरसँग रिलेटेड बनाएको छु, कृपया त्यसलाई पनि एकचोटि हेर्नुहोला, त्यहाँ डिटेल्समा मैले बताएको छु। ल त अब जाँचमा एकदमै आउने खालका क्वेसनहरू, मोडल क्वेसनहरूको सोलुसनतिर म लागेँ। मैले यहाँ अब दुईवटा मोडल क्वेसन यहाँ अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डबाट लिएको छु। अब समय एकदम कम छ, त्यसैले जाँचमा आउने खालका क्वेसनहरूलाई बढी प्राथमिकताको साथ प्र्याक्टिस गर्नुहोला। अब यहाँ मैले एउटा issued by CDC 2078 question number 12 को अरमा दिएको क्वेसन लिएको छु भने अर्को मोडल सेट 1 मा क्वेसन नम्बर 12 मा सोधेको सेयर फरफिचरको क्वेसन लिएको छु। यसअघिको भिडियोमा मैले journal entry for share application, share allotment, share first and final call, over सब्सक्रिप्सनको बारेमा बताएको छु। त्यस्तो क्वेसन आउँछ बढी सम्भावना त्यसको हो, तर कहिलेकाहीँ अरमा या अरमा नभएर डाइरेक्ट क्वेसन नम्बर 12 मा सेयर फरफिचरको क्वेसन सोध्न पनि सक्छ, त्यसैले दुवैको तयारी गरेर जानुहोला। अब पहिलो क्वेसनमा यहाँ के छ भने a shareholder holding 250 shares of rupees 100 each issued at 5% discount. एउटा सेयर होल्डरले 250 सेयर किनेको रहेछ 5% डिस्काउन्टमा, fail to pay final call money, उसले फाइनल कल मनी तिर्न सकेन। His shares were forfeited, जसले गर्दाखेरि उसको सेयर फर्फिट भयो। And the company reissued those forfeited share at the rate of 110 as fully paid. अनि कम्पनीले जो फर्फिटेड गरेको सेयरलाई 110 रुपियाँमा रिइस्यु गरिदियो। You are required journal entries for final call money, बीमा share forfeiture, share reissue and transfer तपाईँले बनाउनु पर्नेछ। ल पहिला हामी यो क्वेसनको सोलुसन गरौँ। माथि हामी लेख्छौँ जर्नल इन्ट्रिज, फर्मेट बनाएर गर्नुहोला तपाईँहरूले। फर्मेटमा हुन्छ date, particular, LF, debit, credit. मैले यहाँ डेबिट क्रेडिट मात्र गरिदिरहेको छु, तपाईँ आफ्नो गर्नुहोला त्यो हिसाबले है।
अब क्वेसन नम्बर 12 को सबभन्दा पहिला हामीले के गर्नु पर्यो? Journal entry for final call money. अनि फाइनल कल मनीको जर्नल इन्ट्री गर्दाखेरि हामी के गर्छौँ? सबभन्दा पहिला share final call account debit, यो कति हुन्छ? 8,750 रुपियाँ। अनि क्रेडिट हामी के गर्छौँ? सेयर क्यापिटल एकाउन्ट गर्छौँ, right? 8,750। Narration being share final call money made due, यसरी गरेर हामी नाइरेसन सर्टकटमा लेखिहाल्छौँ है। यो 12 को ए नम्बरको 1 गरौँ। अब 2 हामीले के गर्नु पर्यो? फाइनल कलको पैसा सेयर होल्डरबाट जब हामी डिमान्ड गर्छौँ अनि सेयर होल्डरले त्यो पैसा पेमेन्ट गर्छ। तर यहाँ के गरेछ? फाइनल कलको पैसा त्यो तिर्नै सकेका छैन। पेमेन्ट गर्छ तब न ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, त्यो पेमेन्ट गर्न सकेको छैन। यसरी पेमेन्ट नगर्दाखेरि हामी के गर्छौँ? Calls in arrear account debit गर्छौँ, अर्थात् त्यो पैसा बाँकी रह्यो। के को पैसा? सेयर फाइनल कलको पैसा। नाइरेसनमा के लेख्नुहुन्छ? नाइरेसनमा लेख्नुहोला being share final call money received adjusting in calls in arrear। पैसा त रिसिभ भयो तर कल्स इन एरियर भयो, बक्यौता रहिहाल्यो, ठिक छ, आएन। अब हामी बीमा के गर्छौँ त? नआएको कारण यो सेयर होल्डरको जुन 250 सेयर छ त्यसलाई हामी फर्फिट गर्छौँ। फर्फिट गर्दाखेरि ठ्याक उल्टो गर्ने, इस्युको उल्टो। अनि इस्यु गर्दाखेरि सेयर क्यापिटल क्रेडिट हुन्छ। अहिले हामी के गर्छौँ त? सेयर क्यापिटल अकाउन्ट डेबिट गर्छौँ। कतिवटा सेयर छ? 250 वटा। अनि कतिमा इस्यु गरेका थियौँ? 100 इच, तर 5% डिस्काउन्टमा, अर्थात् 95मा हामी इस्यु गरेका थियौँ, 95मा इस्यु गरेका थियौँ। तर जहिले पनि क्यापिटल हामीले फेस भ्यालुमा क्रेडिट गरेका हुन्छौँ, त्यही भएर अहिले उल्ट्याउँदाखेरि फर्फिट गर्दाखेरि फेस भ्यालुमै हामी डेबिट गर्छौँ, अर्थात् यो हुन्छ यहाँ 25,000। अनि तपाईलाई थाहा छ सेयर फर्फिट गर्दाखेरि तिरेको पैसालाई जफ्त गर्ने हो, नतिरेको पैसालाई कल्स इन एरियरमा राख्ने हो। अनि नतिरेको पैसा के छ त? यो हो नतिरेको पैसा। अनि नतिरेको पैसालाई कल्स इन एरियर एकाउन्ट बनाउँछौँ। कति नतिरेको छ? 35 को रेटले तिरेको छैन, अनि 8,750 रुपियाँ तिरेको छैन। अनि कति तिरिदिएको छ? जति तिरिदिएको छ त्यसलाई हामी फर्फिचर एकाउन्ट गर्छौँ। तिरिदिएको छ कति? 60 को रेटले तिरिदिएको छ, किनभने 95 छ डिस्काउन्ट काटेर। 95मा 35 रुपियाँ तिरेन भने 60 रुपियाँ तिरिदिएको बुझ्नुपर्छ। अनि यो कति भयो? 15,000 भयो। र तपाईलाई एउटा कुरा के ध्यानमा राख्नुपर्छ भने यदि डिस्काउन्टमा इस्यु गरेको छ भने सेयर फर्फिट गर्दाखेरि त्यो डिस्काउन्टलाई अब हामी क्रेडिट लेख्छौँ, तब गएर हाम्रो एकाउन्ट मिल्छ। यहाँ लेख्नु होला discount on issue of share account। कति डिस्काउन्ट छ? 5, भनेपछि 1,250 रुपियाँ। यस प्रकार हामीले डिस्काउन्टमा इस्यु गर्दाखेरि यहाँ डिस्काउन्ट क्रेडिट गर्ने, प्रिमियममा इस्यु गर्दाखेरि के गर्ने त्यो क्वेसन नम्बर यहाँ 12 मा छ। यो प्रिमियममा इस्यु गरेको छ, हेर्नु होला है। डिस्काउन्टमा हामी यसरी गर्छौँ, प्रिमियममा हामी प्रिमियमलाई डेबिट गर्छौँ। अब यसको नाइरेसन तपाईँ लेख्नु होला। नाइरेसन के हुन्छ? Being share forfeited due to non payment of final call money, यसरी लेख्नु होला। बी को 1 भयो, सेयर फर्फिचर भयो। अब हामी सीमा जान्छौँ। सीमा के छ? सेयर रिइस्यु। अब जुन सेयर हामी जफ्त गर्यौँ, कम्पनीले जफ्त गर्यो, त्यसलाई के गर्ने त? रिइस्यु गर्ने, अर्कोलाई बेच्ने।
अर्कोलाई बेच्यो भने त पैसा आउँछ। हो, पैसा आउँछ। अनि कति रुपियाँ आयो त? 250 वटा सेयर छ, 110 को रेटले हामीले यहाँ सेल गर्ने भयो। अनि 110 को रेटले सेल गर्ने भने यो 11 पच्ची 55, 27,000 हुन्छ, 27,000 हुन्छ, राइट, 27,000 हुन्छ। अनि सेयर क्यापिटल कतिले हामीले सेयर क्यापिटल एकाउन्टमा कतिले गर्छौँ त? जहिले पनि फेस भ्यालुमा गर्छौँ भन्दाखेरि यो 25,000 भयो। अनि बढी पैसा किन आयो? किनकि यो प्रिमियममा छ। त्यहाँ लेख्छौँ share premium account, share premium account कतिमा? 10 रुपियाँ प्रिमियम छ भनेपछि यो 2500 भयो। ठिक छ, यसको पनि नरेसन तपाईँहरू लेख्नुहोला, being reissue of forfeited share at 10% premium। ठिक छ, अब हामी डी नम्बर गर्छौँ। ठाउँ नभएकोले मैले त्यो नरेसन लेखेन, बोलिदिएँ, त्यो तपाईँ लेख्नुहोला। अनि यो डी नम्बरमा के छ? यो जुन रिइस्यु छ त नयाँ पैसा आयो, अनि जुन हामी जफ्त गरेका छौँ त्यसलाई के गर्ने त? त्यसलाई ट्रान्सफर गरिदिने। कहाँ त? क्यापिटल रिजर्भमा, किनकि त्यो हाम्रो लागि के हो त? फाइदा भयो। अनि फाइदा कति भयो त? पुराको पुरा फाइदा भयो, किनभने सेयर त रिइस्यु थपमा गरेका छौँ। हो, घाटामा रिइस्यु गर्छौँ भने तब के हुन्छ भने त्यो बेला हामी सेयर फरफिचरको केही एमाउन्ट यहाँ एडजस्ट गर्छौँ, तर यो झन् उल्टै प्रिमियममा रिइस्यु भएकोले यो पहिलाको पुरै अमाउन्ट हाम्रो फाइदा भइहाल्छ, क्यापिटल गेन भइहाल्छ। त्यसैले सेयर फरफिचर एकाउन्ट डेबिट कति त? 60 को रेटले यो जफ्त गरेको रकम हो, यो पुरै हाम्रो क्यापिटल रिजर्भमा गइहाल्छ, क्यापिटल रिजर्भ, किनभने पुरैको पुरै गेन भयो। नरेसनमा हामी के लेख्छौँ? Being gain on forfeiture transfer to capital reserve। यो कम्पनीको लागि गेन भयो नि त, यो क्यापिटल रिजर्भमा हामी ट्रान्सफर गरिदिन्छौँ। यस प्रकार मैले यो पहिलो क्वेसन गरिदिएँ। पहिलो क्वेसन डिस्काउन्टमा इस्यु भएको थियो। डिस्काउन्टमा इस्यु हुँदाखेरि त्यो डिस्काउन्ट फरफिचरको बेलामा क्रेडिट हुन्छ। एकचोटि हेरौँ न एन्सर मिल्यो कि मिलेन। ओके, क्यापिटल रिजर्भ 15,000 यहाँ दिएको रहेछ। अब अर्को क्वेसन हामी, अर्को क्वेसन यो सेट 1 को छ, मोडल सेट 1 को क्वेसन नम्बर 12। अब यसलाई मैले मेटेँ, तपाईँ फर्मेटमा बनाउनु होला, यसरी गर्दा पनि हुन्छ, फरक पर्दैन, तर फर्मेटमा गर्दा एकदम एट्र्याक्टिभ हुन्छ, आकर्षक हुन्छ। एकाउन्टको विद्यार्थी भएपछि त जर्नल इन्ट्रीको फर्मेट त बनाउन कुनै ठुलो कुरो होइन, बनाउनु होला, त्यसमा गर्नु होला। अब हेर्नुहोस् है, क्वेसन नम्बर 12 मा हेर्नु त। क्वेसन नम्बर 12 मा के छ? A company issued 4000 share at rupees 10 each। 10 रुपियाँको रेटले 4000 सेयर इस्यु गरेको छ। एप्लिकेसनमा 4 रुपियाँ मागेको छ, एलटमेन्टमा 5, फर्स्ट एन्ड फाइनल कलमा 2, कति भयो? 4 5 9 2 11 रुपियाँ। अर्थात् 10 रुपियाँको सेयर 11 रुपियाँमा इस्यु गरेपछि त्यो प्रिमियम भएको बुझ्नु पर्यो। प्रिमियम यहाँ कहाँ छ? एलटमेन्टमा छ, नभने पनि हामी एलटमेन्टमा बुझ्छौँ, अर्थात् एलटमेन्टमा 1 रुपियाँ प्रिमियम छ। Applications were received for 6000 shares। Application 6000 को आयो, इस्यु गरेको छ कम्पनीले 4000, एप्लिकेसन आयो 6000 को। एप्लिकेसन 6000 को आइसकेपछि कम्पनीले के गर्यो त? 1000 रिजेक्ट गरिदियो, 6000 मध्ये 1000 रिजेक्ट गरिदियो भन्दाखेरि कति हो? 5000। अब यो 5000 मध्ये 4000लाई प्रोराटामा एलट गरिदियो। अनि एलट गरेपछि जुन बढी पैसा छ त्यो एडजस्टेड इन एलटमेन्ट एकाउन्ट, त्यो मैले यहाँ लेखेको छैन ठाउँ नभएकोले। All the call money were duly received, सारा पैसा आयो, except on 200 share on first and final call। एउटा सेयर होल्डरले 200 सेयर किनेको थियो, त्यसको पैसा आएन, फर्स्ट एन्ड फाइनल कलको आएन। अनि नआएको कारणले these shares were forfeited। चूँकि उसले पैसा तिरेन, यति सेयर मध्ये कति? 4000 सेयर्स मध्ये त्यो 200 सेयरको पैसा आएन, अनि उसको सेयर फर्फिट गर्यो। सेयर जफ्त गरिसकेपछि तपाईले एलटमेन्टको जर्नल इन्ट्री बनाउन भनेछ, फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउने छ र फर्फिचरको जर्नल इन्ट्री बनाउन भनेको छ। यसमा रिइस्युको जर्नल इन्ट्री बनाउन भनेको छैन। अब रिइस्यु भएन भने क्यापिटल रिजर्भको कुरै आउँदैन। भन्दाखेरि पहिला एलटमेन्टको लागि हामी जर्नल इन्ट्री बनाऊ। यो क्वेसन नम्बर 12 को एलटमेन्टको लागि जर्नल इन्ट्री बनाऊ त। एलटमेन्टको जर्नल इन्ट्री के हुन्छ? सेयर एलटमेन्ट एकाउन्ट डेबिट। कति छ सेयर? 4000 छ। 4000। रेट कति छ एलटमेन्टको? 5 रुपियाँ। त्यहाँ हामी 5 गर्छौँ। अनि कति भयो? 20,000। अनि जहिले पनि सेयर क्यापिटल केले गर्ने त? फेस भ्यालुले गर्ने। एकचोटि पहिलाका भिडियोहरू हेर्नु होला, किनभने यो इक्जाम टाइप्सको भिडियो छ, धेरै लामो नहोस् भनेर मैले ठ्याक सटिक कुराहरू गरिरहेछौँ। 4000 गुणे क्यापिटल जहिले पनि 4 रुपियाँको रेटले फेस भ्यालु यहाँ 4 रुपियाँ छ, किनभने 1 रुपियाँ यसमा प्रिमियम छ भने 4 रुपियाँ बुझ्नु पर्यो एलटमेन्टको फेस भ्यालु। अनि यो 16,000 भयो। अनि यहाँ के लेख्छौँ? Share premium account, share premium account 4000 into 1 equal to 4000। यो भयो हाम्रो journal entry for share allotment. अनि सेयर एलटमेन्टको पैसा हामी डिमान्ड गर्दाखेरि त सेयर होल्डरले पैसा त दिन्छ हो। अनि पैसा दिन्छ भने कति दिन्छ त? Bank account debit. अब हेर्नु त यो प्रोराटाको केस हो। प्रोराटाको केसमा के हुन्छ भने पहिला नै केही बढी पैसा एप्लिकेसनको बेलामा नै सेयर होल्डरले बुझाएको हुन्छ। हेर्नुहोस् कति बुझाएको छ। 4000 इस्यु गरेको थियो, 6000 को एप्लिकेसन आएको थियो, 6000 मध्ये त 1000 रिजेक्ट नै भयो, उनीहरूले एउटा पनि सेयर पाएन। भन्दाखेरि 5000 सेयर मध्ये कति अलट भएको त? 4000। 5000 एप्लिकेसनको बेलामा आएको सेयरको एलॉटेड कति भएको छ? 4000, जसलाई हामी प्रोराटा भन्छौँ। अर्थात् 1000 सेयरको बढी रुपियाँ आएको छ। अर्थात् एक्सेस मनी कति? अलि ध्यान दिनु होला है। एक्सेस मनी 1000 गुणे एप्लिकेसनको बेलाको हो यो केस, 4 रुपियाँको रेटले 4000 रुपियाँ उनीहरूले बढी दिइदिएको थियो एप्लिकेसनको बेला। अनि एप्लिकेसनको बेला जुन पैसा आउँछ अनि के गर्ने गर्छ कम्पनीले? त्यही बेला फर्काउँदैन, भन्छ तपाईँको बढी पैसा आएको छ, बरु एलटमेन्टको बेला तपाईँ नदिनु होला, एलटमेन्टमा एडजस्ट गरिदिन्छ। अर्थात् यो 4000 रुपियाँ पहिला नै आइसकेकोले अब आउने भनेको कति हो त? आउने भनेको 16,000 मात्र हो, 16,000 मात्र हो, किनभने यो 4000 पहिला नै आइसकेको छ। अनि यहाँ टु के हुन्छ? Share allotment account. कुरो बुझ्नु भएको भएन? कुरो बुझ्नु भएन? 4000 रुपियाँ share bank account debit to share application account र share application account to share capital गर्ने क्रममा 4000 रुपियाँ हामी पहिला नै एडजस्ट गरिसकेका छौँ, पहिला नै सेयर एलटमेन्ट क्रेडिट गरेका हुन्छौँ। त्यो 4000 पहिला नै एलटमेन्टमा क्रेडिट भइसकेकोले अहिले 16,000 मात्र क्रेडिट गर्ने, किनभने 4000 उसले एक्स्ट्रा पहिला नै बुझाएको थियो। यस प्रकार हामी यसको जर्नल एन्ट्री गर्छौँ। यो के भयो हाम्रो? सेयर एलटमेन्ट एकाउन्ट भयो ए नम्बरको, ए को 1, ए को 2। अब बीमा आउनुहोस्। बीमा के गर्नु छ? First and final call. First and final call के गर्छौँ त? Share first and final call account debit गर्छौँ। कति त? सेयर फर्स्ट एन्ड फाइनल कलको रेट कति छ? 2 रुपियाँ। भन्दाखेरि 4000 इन्टु 2, 8000 रुपियाँ हामी डिमान्ड गर्छौँ। डिमान्ड गर्छौँ भने हामी के गरिदिन्छौँ त? टु सेयर क्यापिटल एकाउन्ट गर्छौँ। जब पैसा हामी कल गर्छौँ अनि क्यापिटलमा ट्रान्सफर गरिदिन्छौँ। नाइरेसन के हुन्छ? Being share first and final call money made due. त्यो नाइरेसन लेख्नु होला तपाईँ। 1 नम्बर भयो। अनि हामी डिमान्ड गरिसकेपछि त्यो अमाउन्ट त कम्पनीको एकाउन्टमा आउँछ हो। आउँदाखेरि के हुन्छ? Bank account debit. Bank account debit कति आउँछ?
यो 200 को आउँदैन, किनकि 200 सेयर एकजनाले जुन खरिद गरेको छ उसले फर्स्ट र फाइनल कलको पैसा तिरेको छैन। अनि 4000 मध्ये 200ले तिरेन भने 3800 जनाले मात्र 2 रुपियाँको रेटले 7600 रुपियाँ बुझायो। अनि जुन पैसा बुझाउँदैन त्यसलाई हामी के गर्छौँ? कल्स इन एरियर एकाउन्ट लेख्छौँ। कल्स इन एरियर एकाउन्ट कति रुपियाँ कल्स इन एरियर भयो? 200 सेयर गुणे 2, 400 कल्स इन एरियर भयो। अनि टु यहाँ के लेखिदिन्छौँ? Share first and final call, share first and final call account। ठिक छ। 8000 रुपियाँ माग्यौँ, 8000मा 7600 आयो, 400 आएन, तिर्न सकेन। अनि जब त्यो तिर्न सक्दैन अनि यसलाई हामी के गरिदिन्छौँ त? फोरफिचर गरिदिन्छौँ। सी नम्बरमा फोरफिचर गरिदिन्छौँ। यसको नारेसन के लेख्ने? Being share first and final call money received after adjusting calls in arrear। यो मैले बोलेको कुरा तपाईँ नरेसन लेख्नुहोला। अब सी नम्बरमा फरफिचर गर्ने, कुन सेयरलाई फरफिचर गर्ने? यो 200 सेयरलाई फरफिचर गर्ने। फरफिचर गर्दाखेरि के गर्छौँ? सेयर क्यापिटल डेबिट गर्छौँ। इस्यु गर्दाखेरि सेयर क्यापिटल क्रेडिट, फरफिचर गर्दाखेरि सेयर क्यापिटल डेबिट। अनि जहिले पनि फेस भ्यालुमा त 200, अब 200 को गर्ने, जुन सेयरलाई हामी फरफिट गरिरहेछौँ त्यो सेयरको सङ्ख्या लेख्ने हो। 200 इन्टु सेयरको रेट जहिले पनि यो 10 रुपियाँको छ, 10, 2000 को सेयर हामी फिर्ता गर्छौँ। फरफिट गर्दाखेरि सेयर क्यापिटललाई डेबिट गर्ने। अनि डेबिट गर्दाखेरि कुन पैसा आएन? कुन पैसा आएन? Calls in arrear. अनि कल्स इन एरियर यो जुन यहाँ डेबिट भएछ, अब यसलाई हामी क्रेडिट गरिदिन्छौँ। यो त आएन, अनि जुन आएन यहाँ कल्स इन एरियर गरिदिन्छौँ। अनि जुन पैसा उसले बुझाइसकेछ त्यसलाई हामी फरफिट गरिदिन्छौँ। कति रुपियाँ बुझाइसकेछ? सेयर फोरफिचर अकाउन्ट कति बुझायो? अनि उसले बुझाएको छ भने 2 रुपियाँ बुझाएन भने उसले बुझायो कति त? 8 रुपियाँ बुझायो। अनि 200 गुणे 8, 1600 बुझायो। ठिक छ। अब यहाँ तपाईँहरू भन्नुहुन्छ सर सेयर डिस्काउन्टलाई त क्रेडिट गरेका थियौँ, यहाँ सेयर प्रिमियमलाई त डेबिट गर्नु पर्यो नि त। त त्यो कुन बेला गर्ने? जब सेयर प्रिमियमको पैसा पाएको छैन। तर यहाँ त सेयर प्रिमियमको पैसा पहिला नै पाइसकेको छ। अनि सेयर प्रिमियमको पैसा पाइसकेको छ भने त्यसलाई हामी यहाँ सेयर प्रिमियम डेबिट गर्नु पर्दैन। हेर्नु न एकाउन्ट पनि कस्तो मिल्यो त। कल्स इन एरियर भयो 200 गुणे 2 को रेटले यो, र यो नबुझाएको पैसा कल्स इन एरियर भयो, बुझाएको पैसा 1600 हामी फरफिट गरिदिन्छौँ। तर त्यही सेयर प्रिमियमको पैसा यदि बुझाएको छैन त्यो बेला हामी यहाँ सेयर प्रिमियम डेबिट गर्छौँ। ध्यान दिनु होला, बुझाएको छ, कल्सको प्रिमियमको पैसा कम्पनीले लिइसकेको छ, पाइसकेको छ, त त्यसलाई सेयर प्रिमियम डेबिट नगर्ने, तर पाएको छैन भने सेयर प्रिमियमलाई डेबिट गर्ने। यस प्रकार हामी यसको पनि जर्नल एन्ट्री गऱ्यौँ। यति गरिसकेपछि यसमा 2 नम्बर, यसमा 2 नम्बर, 4 नम्बर, यसमा 1 नम्बर गरेर 5 नम्बर। एकचोटि आन्सर पनि हेरौँ मिल्यो कि मिलेन। 1600 सेयर फोरफिचर, 1600 सेयर फोरफिचर। अब यसको यसलाई यदि रिइस्यु भनेको भए फेरि हामी bank account debit to share capital account गर्छौँ। रिइस्युमा अब फाइदा भयो भने क्यापिटल रिजर्भमा लैजान्छौँ, तर यहाँ भनेको छैन। यस्तो खालको मोडल क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। अब क्वेसन नम्बर 12 को लागि मैले यो भिडियो बनाइदिएको छु, पक्कै पनि यसले मद्दत गर्छ। यदि राम्रो लाग्यो भने साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। यसअघि 10 को भिडियो बनाउँदै थिएँ, अब 12 को पनि मैले बनाइराखेको छु। आशा छ यसले पनि तपाईँलाई मद्दत गर्छ। बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोला, किनभने प्र्याक्टिसले नै तपाईँलाई पर्फेक्ट बनाउँछ। हस् त, धन्यवाद।